हामी सबैले कुनै न कुनै समयमा आत्मिक सुक्खापनको अनुभव गरिराखेका हुन्छौँ। कति बेला हामी निराशा हुन्छौँ, आशा चाहिन्छ। कति बेला हामी अशान्तिमा हुन्छौँ, हामीलाई शान्ति चाहिन्छ। कति बेला हामी एक्लो अनुभव गर्दछौँ, हामीलाई कसैको सहारा चाहिन्छ। हामी सङ्कटको अवस्थामा हुँदछौँ, हामीलाई सहायता गर्ने चाहिन्छ। भजनसंग्रह 46 मा भजनकारले भन्छन्, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ। उहाँ सङ्कटमा सधैँ हाजिर रहने, सहायता गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर आफ्ना मानिसहरूका निम्ति हर समय उपलब्ध हुनुहुन्छ। आवश्यकता परेका बेलामा सहायताको निम्ति उहाँलाई पुकार गरेको परमेश्वर चाहनुहुन्छ। उहाँ हर किसिमका परिस्थितिका निम्ति पर्याप्त हुनुहुन्छ। उहाँले कहिले पनि हाम्रो साथ छोड्नुहुने छैन। यसैले हामी डराउनु पर्दैन। परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ। सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काँडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परम प्रभु हाम्रो साथमा हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आओ परम प्रभुका काम हेर। उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पल्लो छेउसम्मै युद्ध रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हौ र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। हे सबै जाति हो, ताली बजाओ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमेश्वर कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। उहाँले जाति जातिहरूलाई हाम्रो अधीनमा ल्याउनुभयो र मानिसहरूलाई हाम्रा पैताला मुनि पार्नुभयो। उहाँले हाम्रा निम्ति उत्तराधिकार छान्नुभयो। याकूबको गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ। परमप्रभु तुरहीको आवाजसित जानुभएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहमका परमेश्वरको प्रजा झैँ जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्। उहाँ अति उच्च हुनुहुन्छ। यसैले हे परमेश्वर, हामी तपाईँको भवनमा आएर तपाईँको उपस्थितिमा तपाईँको शक्तिशाली नाउँको प्रशंसा गर्दछौँ। हे परमप्रभु परमेश्वर, तपाईँको कृपा स्वर्गसम्म फैलिएको छ।
तपाईको विश्वसनीयता आकाशसम्मै, तपाईको धार्मिकता विशाल पहाडहरू जस्तै छन्, तपाईको न्याय अगाध समुद्र जस्तै छ। हे परम प्रभु, तपाईले हामीलाई जोगाई राख्नुहुन्छ, आफ्नो पखेटाले सम्हाल्नुहुन्छ, आफ्नो कृपा र दृष्टि हामीलाई वर्षाउनुहुन्छ। अब हे परमेश्वर, तपाईको स्वर्गबाट, सिंहासनबाट, तपाईको प्रचुरताबाट, तपाईको आत्मिकी भोजनले हामीलाई तृप्त पार्नुहोस्। तपाईको सुख चैनको नदीबाट तपाईले हामीलाई पियाउनुहोस्, किनकि जीवनको स्रोत तपाई नै हुनुहुन्छ। तपाईकै ज्योतिमा हामी प्रकाश देख्छौँ, किनभने तपाई जीवनको ज्योति हुनुहुन्छ। तपाईलाई चिन्नेहरूमाथि तपाईको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईको धार्मिकता रहिरहोस्, रहिरहोस्। हे परमेश्वर, हे परमेश्वर, तपाईतिर फर्किनेहरू, तपाईमा विश्वास गर्नेहरू, तपाईमा भरोसा गर्नेहरू, तपाईलाई शरण स्थान बनाउनेहरू, तपाईमा नै आशा गर्नेहरू कहिल्यै पनि निराशा हुने छैनन्। बलियो किल्ला अनि शक्तिशाली धरहरा जस्तो उनीहरू स्थिर हुनेछन्, किनकि उनीहरूको परमेश्वर तपाई नै हुनुहुन्छ, तपाई नै हुनुहुन्छ। भजनसंग्रह 37 अध्यायको 23 र 24 पदले भन्दछ, यदि परम प्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ, त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्ने छैन, किनकि परम प्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। हालेलुया, आमेन, आमेन, आमेन।